बिबेक र सिर्जनाको माया अमर रहेको छ, अमर रहिरहनेछ। बिबेक र सिर्जनाको त्यो मायामा आधारित नाटक एक्टिङ स्टारमा आउँदा धेरैका आँखा रसाएका छन्, सबैलाई भावुक बनाएको छ यो नाटकले। हेरौँ है त। आहा, क्या राम्रो कला, साँच्चै रियल जस्तै है। यो सिर्जनाको भूमिकामा यो नबिनाको रोल एकदम राम्रो रहेछ यहाँ। बिबेक पनि उस्तै सेम उस्तै यहाँ देख्नु भएको छ। बिचरा मायाको लागि है, खुसी राख्नलाई अनेक गर्नुभएका अझहरू हेर्नु यहाँ कस्तो पुरा भावुकै सबै त्यहाँ माहौल यस्तो बनेको छ, यो भित्र सब भावुक, कसैका आँखा रसाएका छन्। व्हिलचेयर। ला ला कठोर भावुकै बनायो यार यो नाटकले त, कस्तो राम्रो एक्टिङ। हैट, भावुकै बनायो यार। फुल हामीलाई त यो हेर्ने बेला यस्तो गराउँछ भने त्यो सिर्जनालाई कस्तो हुँदो हो के।
थोरै हिँड्ने सक्दैनौ?
बिचरा कहाँ सक्ने।
अलिकति ट्राई गर्ने
निरसा, त्यो निरसा कति भावुक भएका छन् यहाँ।
एकैछिन ल है।
नथाक्ने गरी यी आँखाको भाकामा मायाको गीत गाउने मन छ। सपनामै सही तिम्रो संसारमा बाँचिरहने मन छ। सागर छ र त लहर छ। यी पाङ्राहरूलाई पनि तिमीलाई तिम्रो मनपर्ने ठाउँ कर्णाली घुमाउने रहर छ। साँच्ची धरो धर्म म सत्य भन्छु। अनायास तिम्रा यादहरू आउँछन्, ती यादहरू मिसाएर अनगिन्ती लहरहरूसँग खेल्छु।
हे लास्टै भावुक बनायो भरे यो एक्टिङले। कस्तो राम्रो कला प्रस्तुत गर्नुभयो भने यो नबिना भन्ने एकदम सेम सिर्जनाको भूमिका निर्वाह गर्नुभएको छ। हेर्ने जजहरू पनि बिचरा भावुक हुनुभएको छ, त्यहाँ दर्शकहरू पनि सब भावुक, वातावरण शान्त छ, सबैका आँखा रसाएका छन्। बिचरा यी कपाल फालिदिएको, कति माया गर्थिन् है सिर्जनाले, कपाल फालिदिने, त्यो टोपी लगाइदिने, चिसो पर्छ भनेर अपरेसन गरेको टाइपको थियो नि बिचरा। सिर्जनाले बिबेकको कपाल काटिदिन्, श्रीमाले कपाल काटेपछि मैले पनि किन राख्ने भनेर उनले पनि आफ्नो कपाल काटेकी थिइन्। सेम त्यही रोल छ यहाँ। बिचरा कति भावुक बनायो भनेपछि कुरै छोड्नुहोस् न, अब आँखै रसायो कि आँखै रसायो है। अब कोही बिचरा अब माया गर्ने मान्छे साथमा छैन, संसार छोडेर त विवेकले गए। तर नेपालमा हेर्नु न, एउटा अब माया गर्दा गर्दै धोका दिई भनेर भर्खर मात्र रिनेश भन्नेले अब आत्महत्या गरे नेपालमा। कोहीको माया यस्तो, कोहीले जानी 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 फाल्छन्, कोही बाँच्न चाहँदा चाहँदै पनि बाँच्न सक्दैनन्।
यो माया भन्ने के हो कि संसारको रीत यस्तै छ। यो एक्टिङ स्टारमा यो जुन कलाकारले गर्नुभएको यो प्रस्तुत गर्नुभएको यो नाटक मञ्चन साह्रै साह्रै राम्रो थियो, साह्रै राम्रो थियो। सेम सिर्जना र बिबेकको जस्तै कहानी दिनचर्यामा आधारित थियो, केही फरक छैन। राम्रो प्रस्तुत गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एक्टिङ स्टारले पनि यस्ता राम्रा राम्रा कलाकार ल्याएकोमा एक्टिङ स्टारलाई पनि धन्यवाद। फुल भिडियो हेर्नको लागि म लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। तपाईँले यो सिर्जना र बिबेकको बारेमा के भन्न चाहनुहुन्छ? बिबेक गए पनि सिर्जनाले अझै बिबेकलाई भुल्न सकेकी छैनन्। आजभोलि बिहेका तस्बिरहरू पोस्ट गरेकी छिन्। कमेन्ट गर्नुहोला है त। धन्यवाद।